आयल निगमले गर्यो देश टाट पल्टने संकेत, सरकारलाई दिएको 10 बुँदे सुझाव। मेयर बालेनले र विजेता साइमनले धर्मगुरुलाई बुझाए विवादित नेपालको श्रीपेच। वैवाहिक अङ्गीकृत नागरिकता पाउने अवधिबारे गठबन्धनमा कुरा नमिलेपछि विधेयक नै फिर्ता। अनमोलको कमाई हप्तामै करोड। अर्थमन्त्री शर्मा विरुद्ध युवा संघको प्रदर्शन, मुसो बनाएर व्यङ्ग्य, राजीनामा तुरन्त माग। बिहे अघि नायिका निता ढुङ्गानाले सार्वजनिक गरिन् ब्याचलर पार्टीका तस्बिर। युक्रेन युद्ध लिसेचान्स कब्जासँगै आक्रमण जारी राख्न रुसी रक्षा मन्त्रीलाई पुटिनको आदेश। शेयर बजारमा नायिका पूजा शर्माको अनुभव कमाई कि गुमाइन्। देउवाले विधान मिचेपछि काङ्ग्रेसमा भद्रगोल, गगन र विश्वप्रकाश चुपचाप। दोखलाई 16 वर्ष मुनिका दर्शकले हेर्न नपाउने डिस्क्लेमर थप्ने निर्णय। अस्ट्रेलिया सिडनीमा भीषण बाढी, 50,000 मानिस घर सर्नुपर्ने जोखिममा। काठमाडौँ महानगरलाई इन्धन खर्च पुगेन, 3.5 करोड थप। विदेश पढ्न जान 6 महिनामा 82,000ले लिए अनुमति, धेरैजसो अस्ट्रेलिया जाने। जनकपुर धाममा बच्चा चोरीको घटना दोहोरियो, एक महिला पक्राउ। राष्ट्रिय महिला फुटबल टिमकी कप्तान रेणुका कम्तीमा 10 साता मैदान बाहिर रहने। र विनोद शाही मृत्यु प्रकरण, मंगलसेन आसपास निषेधित क्षेत्र घोषणा लगायत महत्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकवृन्द नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसङ्ग देश टाट पल्टने संकेत। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले देश श्रीलंकाको बाटोमा जान सक्ने खतरा औलाइसकेका छन्। उनले विदेशी मुद्रा सञ्चित घट्दै गएको भन्दै यस्तो खतरा औलाएको एक महिना नबित्दै नेपाल आयल निगमले भयावह स्थितिको संकेत गरेको छ। निगमले महिनौ दशौं अर्ब नेपाली रुपियाँ बराबरको विदेशी मुद्रा पेट्रोलियम पदार्थ र खाना पकाउने ग्यासको आयातमा खर्च भइरहेको औलाइरहेको छ। यसले कुनै पनि बेला देशको विदेशी मुद्रा सञ्चित शून्य हुने संकेतहरू समेत गरिएको छ। देश टाट पल्टने संकेतहरू राज्यको जिम्मेवार निकायहरूबाट धमाधम आउन थालेको छ। यसैबीचमा आयल निगमले सरकारलाई दिएको 10 बुँदे सुझाव यस्ता छन्। सार्वजनिक तथा अत्यावश्यक सेवाका सवारी साधनहरू बाहेक सरकारी तथा निजी सवारी साधन जोर बिजोर प्रणालीमा सञ्चालन गर्ने, देशका प्रमुख शहरहरूमा प्रत्येक शनिबार गाडीरहित सार्वजनिक बिदाको घोषणा गर्ने, खाना पकाउने एलपी ग्यासको खपत कम गर्न विद्युतीय चुल्हो सहुलियत दरमा बिक्री गर्ने र घरायसी प्रयोजनका लागि विद्युतीय शुल्क कम गर्ने, विद्युतीय सवारी साधनको प्रयोगमा वृद्धि गर्न प्रमुख शहरहरू र राष्ट्रिय राजमार्गमा निशुल्क चार्जिङ स्टेशन निर्माण गर्ने तथा सार्वजनिक निजी पार्किङ स्थलमा विद्युतीय सवारीका लागि अलग्गै निशुल्क पार्किङ स्थल तोकिदिने, पेट्रोल पम्पहरूले मोटरसाइकललाई एक पटकमा 5 लिटर र कार तथा जीप लगायतका साना सवारी साधनलाई 20 लिटर मात्र इन्धन बिक्री गर्ने, छोटो दूरीमा सवारी साधनको सकभर प्रयोग नगरी पैदल यात्रा गर्न आह्वान गर्ने, ढुवानी कार्यमा प्रयोग हुने मालवाहक सवारी साधनहरू पूर्ण क्षमतामा चलाउने, मोटरसाइकल, कार, सरकारी सवारी साधन आदिमा सिट अनुरूप नै यात्रु राख्ने गरी सञ्चालन गर्ने व्यवस्था मिलाउने, पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन लगायतका अन्य उपकरणहरूको आयात बन्द गर्ने र ठूला उद्योग, परियोजना, होटल आदिले डिजेल तथा एलपी ग्यासको खपत नगरी विद्युतको खपत गर्न आह्वान गर्ने। अब बालेनको प्रसङ्ग। हिपहप रियालिटी शो नेपालको श्रीपेजको विषयमा विवाद भएपछि आयोजकहरूले विजेतालाई लगाइदिएको श्रीपेज धर्मगुरुलाई बुझाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उपाधि विजेता भाइबर साइमनले सँगै उक्त श्रीपेज धर्मगुरुलाई बुझाएका हुन्। प्रतियोगिताका विजेता साइमनलाई पञ्चबुद्धको मुख भएको श्रीपेज उपाधिको रूपमा प्रदान गरिएको थियो। मेयर शाह उक्त कार्यक्रमको निर्णायक मण्डलका एक सदस्य थिए। मेयर तथा कार्यक्रमका निर्णायक समेत रहेका शाहले नै विजेतालाई उक्त श्रीपेज लगाइदिएका थिए। नेपालको पहिलो हिपहप रियालिटी शो भएको दावी गरिएको नेपालको श्रीपेजका आयोजकहरूले विजेतालाई श्रीपेज भन्दै धार्मिक महत्वको मुकुट लगाइदिएपछि विरोध सुरु भएको थियो। सो धार्मिक मुकुट दीक्षित वज्रयानका वज्राचार्य गुरुहरूले मात्र लाउने पवित्र पञ्चबुद्ध मुख भएको उल्लेख गर्दै वज्राचार्य समन्वय परिषदले सांगीतिक कार्यक्रमको विजेतालाई श्रीपेजको रूपमा प्रयोग गरिएको भन्दै विज्ञप्ति नै निकालेर आपत्ति जनाएका थिए। नेपाली दर्शकमाझ चिरपरिचित र प्यारो नाम हो अनमोल केसी। चक्लेटी हिरोको छवि बनाएका उनी अहिले नेपाली फिल्म क्षेत्रमा सबैभन्दा बढी पारिश्रमिक लिएर अभिनय गर्ने अभिनेतामा पर्छन्। फिल्म हनी बनी छाडेपछि केही समय मौन देखिएका अनमोलले यसै हप्ता 3-3 वटा फिल्म साइन गरिसकेका छन्। एकै हप्तामा पुरानो फिल्मको सिक्वेल रहेको छड्के 2, सुदर्शन थापाको निर्देशन र पूजा शर्माको निर्माणमा रहेको एक अनटाइटल फिल्म र अर्को फिल्म जेरी 2मा पनि अनुबन्धित भएका छन्। अनमोलले हप्तामा नै 3वटा फिल्म साइन गरेको खबर बाहिरिएसँगै केहीले भने उनको कमाई हिसाब गर्न थालेका छन्। यद्यपि अनमोलले लिने फिल्मको पारिश्रमिकले बजारमा ठूलै चर्चा कमाइरहेको छ। यसअघि मिलन चाम्सको ब्याचलर बन्टी र झरन थापाको ए मेरो हजुर 3बाट 50 लाख पारिश्रमिक लिएको अनमोल आफैले स्वीकारिसकेका छन्। यसअघिका फिल्महरूबाट अनमोलले लिएको पारिश्रमिकका आधारमा हिसाब गर्ने हो भने यो हप्तामै अनमोलको कमाई करोड बढी देखिन आउँछ। बुझे अनुसार अनमोलले छड्के 2मा 55 लाखमा साइन गरेका छन्। पक्कै पनि उनले साइन गरेका अन्य दुईवटा फिल्मबाट लिने पारिश्रमिक पनि करोडभन्दा बढी नै हुनुपर्छ। अब जनार्दन शर्माको राजिनामा माग, यस सम्बन्धी प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निकट युवा संघ नेपालले बजेटमा मनपरी गरेको भन्दै अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध मंगलबार प्रदर्शन गरेको छ। बजेट निर्माणका क्रममा गत जेठ 14 गते अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्तिलाई प्रवेश दिएर व्यापारीको स्वार्थमा करका दर फेरेको आरोप शर्मालाई लागेको छ। अनाधिकृत व्यक्तिलाई मन्त्रालयमा प्रवेश गराएर करको दर परिवर्तन गरेपछि शर्मा आलोचित भइरहेका छन्। अनाधिकृत व्यक्ति प्रवेश नगरिएको जिकिर गरिरहेका उनले मन्त्रालयको सीसीटीभी फुटेज पनि 13 दिनमै डिलिट भएको जवाब दिएपछि चौतर्फी घेराबन्दीमा परेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले सोमबारको संसद बैठकमा अर्थमन्त्री शर्मामाथि छानबिन गर्न माग गरेका थिए। त्यसपछि शर्मालाई बर्खास्त गर्न वा राजीनामा दिन मागसहित युवा संघले काठमाडौँमा प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा संघका कार्यकर्ताले शर्माको तस्बिरसँग मुसो जोडेर व्यङ्ग्य समेत गरेका छन्। संघका कार्यकर्ताहरूले गठबन्धनको डेटिङमा बजेट आयो सेटिङमा सहितका नारा लेखिएका प्लेकार्ड पनि बोकेर प्रदर्शन गरेका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको लिसेचान्स सहर कब्जा गरेपछि आफ्ना रक्षा मन्त्रीलाई युक्रेनमा आक्रमण जारी राख्न आदेश दिएका छन्। पुटिनलाई रुसी टेलिभिजनमा पहिले नै स्वीकृत योजना अनुसार आफ्ना लक्ष्य पछ्याउन अन्य मोर्चामा पनि अगाडि बढ्न आह्वान गर्दै गरेको देखाइएको थियो। लिसेचान्स्कमा कब्जा गर्नुको अर्थ लुहान्स्क क्षेत्र अब रुसी हातमा छ भन्ने हो। यसैबीच एकजना वरिष्ठ युक्रेनी अधिकारीले लिसेचान्स्क सहरमा आफ्नो नियन्त्रण गुमेपछि रुसी फौजलाई पश्चिमतर्फ अगाडि बढ्नबाट रोक्नका निम्ति आफूहरूले सैन्य सुदृढीकरण गरिरहेको बताएका छन्। रुसी कब्जामा रहेको लुहान्स्कका गभर्नर सेर्ही हाइड्राइले युक्रेनी सेना पछि हट्ने क्रममा कुनै पनि क्षति नभएको बताएका छन्। युक्रेनी अधिकारीको भनाई उनले रुसी सैनिकहरूलाई पश्चिमतर्फ थप अगाडि बढ्न नदिनका लागि युक्रेनी फौजले आफूलाई सुदृढ पारिरहेको दावी गरेका छन्। उनले रुसीहरूले टाढैबाट हमला गरेर सहर ध्वस्त नपारुन् भनेर आफूले त्यसलाई छाडेको बताएका छन्। उनले लुहान्स्क रुसी नियन्त्रण जानु पीडादायी भएको भन्दै तर आफूहरूले एउटा लडाईँ हारे पनि पुरै युद्ध नहारेको बताएका छन्। मध्य प्रदेशको राजधानी जनकपुर धाममा बच्चा चोरीको एकपछि अर्को घटना देखिन थालेको छ। पछिल्लो पटक हराएको 2 सातापछि प्रहरीले बच्चासहित एक महिलालाई पक्राउ गरेको छ। भारतको बिहार सीतामढी गैर भई जनकपुर धाम उपमहानगरपालिका 7 भ्रमरपुरा बस्ने हरिओम चौधरीका 4 वर्षीय छोरा सोन कुमार 6 असारको साँझ 6 बजेतिर हराएका थिए। सीसीटीभी फुटेज हेर्दा एक महिलाले बच्चा लिएर चोकतिर गइरहेको देखिएको थियो। हराएको बच्चासहित महोत्तरीको पिपरा गाउँपालिका 4 बस्ने 65 वर्षीय मैथुन खातुनलाई पक्राउ गरिएको धनुषा प्रहरीका प्रवक्ता एवं डीएसपी जितेन्द्र बस्नेतले जानकारी दिएका छन्। खातुनलाई उनको घरैबाट बच्चासहित नियन्त्रणमा लिएको प्रहरीले बताएको हो। आसामको मंगलसेनमा निषेधित क्षेत्र घोषणा गरिएको छ। पञ्चदेवल विनायक 4का 16 वर्षीय विनोद शाहीको मृत्यु प्रकरणलाई लिएर प्रदर्शनले उग्र रूप लिन थालेपछि निषेधित क्षेत्र घोषणा गरिएको हो। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै मंगलसेनको दरबार क्षेत्र, जिल्ला अदालत, जिल्ला सरकारी वकिल कार्यालय, बैरागी धारा, बस काउन्टर, मंगलसेन नगरपालिकाको कार्यालय र कृषि ज्ञान केन्द्र आसपासको जीप काउन्टर क्षेत्रभित्र कुनै पनि विरोधका कार्यक्रम नगर्न भनेको छ। विनायक घटनाका विषयलाई कर्मचारीलाई पटक पटक धम्की दिने, कार्यालयमा तोडफोड, दैनिक कार्यालयको कामकाजमा बाधा अवरोध हुने भएकाले निषेधित क्षेत्र घोषणा गरिएको प्रमुख जिल्लाधिकारी विश्वराज मरासिनीद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। आन्दोलन र प्रदर्शनका कारण घटना अनुसन्धानमा बाधा पुगेको भन्दै निषेधित क्षेत्र घोषणा गरिएको बताइएको हो। सरकारले संसदमा विचाराधीन नागरिकता विधेयक फिर्ता लिने निर्णय गरेको छ। 4 वर्षदेखि संसदमा अड्किएको विधेयक पास गर्नुको साटो सरकारले फिर्ता लिने भएको हो। 2075 साउनमा सरकारले नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता गरेको थियो। राज्य व्यवस्था तथा सुशासन समितिले 3 वर्षसम्म छलफल गरेर संसदमा प्रतिवेदन पुर्याएपछि सरकारले आकस्मिक फिर्ता लिने निर्णय गरेको हो। एक मन्त्रीका अनुसार बुधबार बस्ने प्रतिनिधि सभाको बैठकमा गृहमन्त्रीले विधेयक फिर्ताका लागि प्रस्ताव पेश गर्नेछन्। प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री बालकृष्ण खाँडले विधेयक अघि बढाउने प्रतिबद्धता जनाएका थिए। अब अर्को प्रसङ्ग निता ढुङ्गानाको विवाहको। नायिका निता ढुङ्गानाले विवाह अघि ब्याचलर पार्टीका तस्बिरहरू सार्वजनिक गरेकी छिन्। आफ्ना नजिकका सीमित साथीहरूलाई बोलाएर सुटुक्क ब्याचलर पार्टी मनाएकी उनले बल्ल तस्बिरहरू सार्वजनिक गरेकी हुन्। उनले ब्याचलर पार्टीका तस्बिर सार्वजनिक गर्दै लेखेकी छिन्, एक्लो जीवनको अन्त्य नायिका निता ढुङ्गाना र ज्योतिष तथा नायक हरिहर अधिकारी बीच यही असार 24 गते भव्य रूपमा विवाह हुँदैछ। निताले हरिहरसँगको प्रेमलाई बल्ल औपचारिक रूपमै स्वीकार गरेकी छिन्। निताले सामाजिक सञ्जाल फेसबुकमा हरिहरसँगको तस्बिर पोस्ट गर्दै लेखेकी छिन्, हो हामी सँगै हुँदैछौँ, तपाईहरूको आशीर्वाद र माया सधैँ यसरी नै पाइराख्न पाऊँ। यसअघि यी दुवैजना लामो समयदेखि प्रेममा रहेको भए पनि आफूहरू बीचको प्रेमलाई अस्वीकार गर्दै असल साथी मात्र भएको बताउँदै आएका थिए। प्राय सार्वजनिक कार्यक्रममा सँगै देखिने निता र हरिहरलाई प्रेम र विवाहको बारेमा प्रश्न गर्दा दुवैले भोलि कसले देखेको छ भन्दै टार्ने गर्थे, तर उनीहरू यही असार 24 गते विवाह बन्धनमा बाँधिँदैछन्। अब आलुको बोरामा लाखौं पैसा, यस सम्बन्धी प्रसङ्ग। सशस्त्र प्रहरीले भारतबाट बोरामा आलुसँगै ल्याउँदै गरेको स्रोत नखुलेको 83 लाख रुपियाँ बरामद गरेको छ। धनुषाको जनकनन्दनी गाउँपालिका 1 इनरवामा भारतबाट मोटरसाइकलमा राखेर ल्याउँदै गरेको बोरामा 83,64,500 रुपियाँ बरामद गरेको सशस्त्र प्रहरी निरीक्षक शम्भु कटुवाले जानकारी दिनुभयो। ज 7 प 5007 नम्बरको मोटरसाइकलमा बोरामा स्रोत नखुलेको रकम ल्याउने जनकनन्दनी गाउँपालिका 5 का राजेश मण्डल र 36 ईश्वर मण्डललाई प्रहरीले पक्राउ गरेको छ। बरामद रकम र पक्राउ परेका दुवैजनालाई थप अनुसन्धानका लागि भन्सार कार्यालय जनकपुरमा बुझाइएको छ। देशको सत्ता सम्हालेको दल नेपाली कंग्रेस आफै भने भद्रगोल बन्दै गएको छ। 14औं महाधिवेशन सम्पन्न भएको 6 महिना बित्दा समेत कंग्रेस नेतृत्व विधान अनुसार अगाडि बढ्न सकिरहेको छैन। कंग्रेसले गत मंगिरमा नयाँ नेतृत्व चुनेको थियो। 14औं महाधिवेशनबाट निर्वाचित बनेका सभापति शेरबहादुर देउवाले पार्टी विधानमा उल्लेख भए अनुसार 6 महिनाभित्र विभाग गठन गर्नुपर्नेमा सो समय नाग्दा समेत त्यतातर्फ ध्यान दिएका छैनन्। सभापतिले विधान मिचेको भन्दै पार्टीले भित्रै उनको आलोचना भएको छ। विभाग खाली भएकाले कैयौं नेताले पार्टीभित्र बिजनेस पाउन सकिरहेका छैनन्। कांग्रेस विधानको धारा 60 मा पार्टीको सबै तहमा गठन गर्ने भनिएका विभाग समिति विभिन्न निकाय महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र गठन गरिसक्नुपर्ने उल्लेख गरिएको छ। कांग्रेस विधानको धारा 37 मा 28 विभाग रहने उल्लेख गरिएको छ। केन्द्रमा रहने ती विभागमा केन्द्रीय कार्य समितिका सदस्य प्रमुख रहने वैधानिक व्यवस्था छ। अब नायिका पूजा शर्माको प्रसङ्ग। नायिका पूजा शर्मा चलचित्र बनाउने र अभिनय गर्नमा मात्र सीमित छैनन्। उनी चलचित्रका अलावा अन्य आमदानीका गतिविधिमा पनि उत्तिकै सक्रिय छिन्। हालै सूत्र टिभीसँग भएको संवादमा उनले शेयर बजारमा आफ्नो लगानी रहेको खुलासा गरिन्। नायिका शर्माले बजारमा लगानी गर्दा कति कमाइन् वा गुमाइन् उनकै शब्दमा सुनौ। शेयर बजारमा नलेज त थिएन, तर मैले पैसा चाहिँ हालिदिएको छु। अब अहिले 1को 50 भएको छ, अहिले घटिरहेको छ, अहिले पुरै शेयर मार्केट घटेको छ, तर म यसलाई नराम्रो भन्दिनँ, किनकि त्यो अहिले हामीले बेचेका छैनौँ, त्यो होल्डमा छ, त्यो मेरो पैसा त्यहीँ छ। एक दिन त बढ्ला। I think almost सबैलाई राम्रो भएको थियो यो मार्केटले। अहिले अलिकति क्राइसिसहरू अलि बेसी भएर पनि शेयर मार्केटमा ध्यान पुर्याएको छैन। कतिपय चिजहरूमा शेयर मार्केटको बसहरू आफू संलग्न भइसकेपछि हेर्ने गर्छु। अलिकति आशा आउँछ। हिजो अस्ति अलि बढ्या जस्तो भएको थियो, 2-3 दिन खुसी लागेको थियो, फेरि घट्यो। मेरो पैसा छ, त्यो चिज त्यही छ भनेछ। एक दिन चाहिँ राम्रो होला भन्ने सोचमा छु।
विदेशमा अध्ययन गर्न जाने पछिल्लो 6 महिनामा मात्रै 82,000 भन्दा बढी नेपालीले वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको एनओसी शाखाका अनुसार 2022 जनवरी 1 देखि जुलाई 4 सम्म 17 पुस 2078 देखि 20 असार 2079 सम्म 82,409 वटा एनओसी जारी भएको छ। यो गत वर्षको तथ्याङ्क भन्दा करिब 2 गुणा बढी हो। शाखा प्रमुख हरिप्रसाद निरोला भन्छन्, गत वर्षमा वर्षभरिको तथ्याङ्क भन्दा करिब 2 गुणा बढी यो 6 महिनामा नै देखिएको छ। शाखाका अनुसार 17 पुस 2077 देखि 16 पुस 2078 को एक वर्षमा 45,843 एनओसी जारी भएको थियो। गत चैत्रमा एनओसी लिनेको संख्या अत्याधिक बढेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको एनओसी शाखाले अनलाइन मार्फत मात्रै भेरिफिकेसन गरिरहेको छ। तर पछिल्लो समय चाप निकै कम भएको शाखा प्रमुख निरोलाले बताएकी छिन्। बालबालिकाले फिल्म हेर्न नपाउने अब यस सम्बन्धी प्रसङ्ग। अनुप बराल निर्देशित फिल्म दोखलाई 16 वर्ष भन्दा मुनिका दर्शकले हेर्न नपाउने भएका छन्। चलचित्र जाँच समितिले यो फिल्मलाई वयस्क श्रेणीको प्रमाणपत्र दिएको छ। फिल्ममा प्रयुक्त अश्लील र केही राजनैतिक शब्दावलीमा कैंची चलाउँदै समितिले एडल्ट प्रमाणपत्र दिएको हो। बाल दर्शकलाई असर पर्ने खालका संवादको कारण फिल्मलाई एडल्ट सर्टिफिकेट दिएका छौं, सेन्सर स्रोतले अनलाइन खबरसँग भन्यो। साथै राजनैतिक दृश्य र संवादका कारण पनि फिल्ममा डिस्क्लेमर पनि थपिएको छ। विवादित हुने जोखिममा फिल्ममा मात्र सेन्सर बोर्डले डिस्क्लेमर थप्ने निर्णय गर्छ। धेरै पछि दोखमा यस्तो निर्णय भएको जनाइएको छ। दशक लामो सशस्त्र द्वन्द्वको पृष्ठभूमिमा दुई गाउँलेबीच सामुदायिक वनको किचलोलाई लिएर फिल्म बनेको हो। यसमा सामुदायिक वनको विषयलाई राजनैतिक बिम्बको रूपमा प्रस्तुत गरिएको छ। राजन कठेतले लेखेको फिल्मको पटकथाले न्यू नेपाली सिनेमाको प्रतिस्पर्धामा जित हासिल गरेको थियो। काठमाडौँ महानगरपालिकाको नगर कार्यपालिकाले इन्धन खर्च 3.5 करोड थप गर्ने प्रस्ताव पास गरेको छ। मंगलबार बसेको नगर कार्यपालिकाको बजेट थपको प्रस्ताव पास भएको हो। अब यसलाई नगरसभाले अनुमोदन गर्नुपर्नेछ। चालु आर्थिक वर्ष 78-79मा इन्धनका लागि 10 करोड बजेट विनियोजन भएको थियो, तर चैत्रमै सकिएकाले 3 महिनाका लागि 3.5 करोड थप्ने प्रस्ताव पेश भएको हो, जुन पास भएको छ। यो बजेट आन्तरिक भ्रमणतर्फ खर्च नभएको बजेटबाट रकमान्तरण गरिनेछ। बैठकमा वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डंगोलले भने इन्धनको खपत कम गर्ने बारे सोच्नुपर्ने बताएका छन्। तर प्रमुख प्रशासकीय अधिकृत लोकनाथ पौडेलले सीमाभित्र इन्धन खर्च भएको बताएका छन्। अस्ट्रेलियाको सबैभन्दा ठूलो सहर सिडनीमा यो वर्ष तेस्रो पटक बाढी आएपछि झण्डै 50,000 जनालाई घर छाडेर सुरक्षित स्थानमा सर्न सूचित गरिएको छ। सिडनीको केही भागमा 4 दिनमा झण्डै 8 महिनामा हुने वर्षा भएको छ। बाढीका कारण त्यहाँ सडक अवरुद्ध भएको छ भने केही घरहरूमा पानीमा डुबेका छन्। आपूर्ति बन्द हुँदा हजारौं मानिसले बिजुली प्रयोग गर्न पाएका छैनन्। ला निना मौसमी प्रणालीका कारण ठूलो वर्षा भएपछि आएको बाढीमा यो वर्ष 20 जना भन्दा बढीको मृत्यु भइसकेको छ। तीमध्ये अधिकांश मानिस न्यू साउथ वेल्सका रहेका छन्। ग्रेटर सिडनी भनिने 3 ठूला सहर भएको भूभागमा अहिलेको आपतकालीन अवस्थामा 100 वटा भन्दा बढी स्थानान्तरणको निर्देशन जारी भएको छ। थुप्रै ठूला नदीमा बाढी आएपछि अन्य 50 क्षेत्रमा बसोबास गर्ने मानिसलाई पनि स्थानान्तरणका लागि तयारी अवस्थामा रहन सूचित गरिएको छ। चरम मौसमका कारण निकट क्षेत्रहरू हन्टर र इलावारा पनि प्रभावित भएका छन्। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान रेणुका नगरकोटी कम्तीमा 10 हप्ता मैदानबाट बाहिर्ने भएकी छिन्। अखिल नेपाल फुटबल संघ एन्फाले मंगलबार कप्तान रेणुका कम्तीमा 10 महिना मैदानबाट बाहिर्ने जनाएको हो। 19औं एसियन गेम्सको तयारीका लागि बन्द प्रशिक्षणमा रहेको नेपाली टिमकी कप्तान रेणुकाको सोमबार प्रशिक्षणका क्रममा घाँटीमा चोट लागेको थियो। सोमबार सातदोबाटो स्थित B&B अस्पतालमा भर्ना गरिएकी रेणुकाको सोही दिन राति शल्यक्रिया भएको थियो। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।